सर्वप्रथम आजको पञ्चाङ्ग के कस्तो रहेको छ र पञ्चाङ्गले के कस्तो कुराहरूलाई सङ्केत गरेको छ, यिनै कुराहरूलाई हामी विशेष श्रवण गर्नेछौँ। र आजको दिनमा शुभ समय र त्यसपछि गएर शुभ अथवा अशुभ समय, यी सबै कुरा हजुरहरू माझमा मैले जानकारी दिनेछु। र विशेष गरी अब ढिला नगरिकन आजको कार्यक्रमलाई अगाडि बढाउँ। सर्वप्रथम आजको पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2082 साल मङ्सिरको 4 गते रहेको छ भने तदनुसार 2025 नोभेम्बरको 20 तारिक रहेको छ। शक सम्वतमा 1947 रहेको छ भने नेपाल सम्वत 1146 रहेको छ। संवत्सरमा सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने भगवान श्री सूर्यनारायण दक्षिण हुनुहुन्छ, दक्षिणायन हुनुहुन्छ। त्यसैगरी ऋतुमा हेमन्त ऋतु रहेको छ भने आज बिहिबार रहेको छ। त्यसैगरी मार्ग कृष्ण पक्षको औँसी तिथि 11 बजेर 8 मिनेटसम्म रहनेछ। त्यसपछि प्रतिपदा तिथिको शुभारम्भ हुने छ। र यसैगरी विचार गरौँ नक्षत्रमा विशाखा नक्षत्र हुनेछ 10 बजेर 56 मिनेटसम्म, त्यसपछि अनुराधा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा शोभन योग रहनेछ 10 बजेर 46 मिनेटसम्म भने त्यसपछि अतिगण्ड योगको शुभारम्भ हुनेछ। करणमा नागकरण रहनेछ 11 बजेर 8 मिनेटसम्म, त्यसपछि किंस्तुघ्न नाम गरेको करणको शुभारम्भ हुनेछ 24 बजेर 13 मिनेटसम्म। र चन्द्रमा आज वृश्चिक राशिमा प्रवेश गर्नुभएको छ भने आनन्दादि योगमा प्रवर्ध नाम गरेको योग रहनेछ। आज सूर्यनारायण भगवान 6 बजेर 30 मिनेटमा उदय हुनुभयो भने सूर्यास्त साँझ 17 बजेर 8 मिनेटमा हुनेछ। आजको दिनमान विशेष गरी 10 घण्टा 38 मिनेटको रहने देखाएको छ। यसरी हेर्दा विशेष गरी आज विशेष दिनमा औँसी रहेको छ। स्नान दान गर्ने र हलो बार्ने दिन समेत आज नै रहेको हजुरहरू माझमा म जानकारी गराउन चाहन्छु। आउनुहोस् अब ढिला नगरिकन आजको बार बेलातर्फ हामी प्रवेश गरौँ। आज कुन समय शुभ छ र कुन समय अशुभ रहनेछ यो कुरा हजुरहरू माझमा जानकारी दिउँ। विशेष गरी आज बिहान 6 बजेर 28 मिनेटदेखि 7 बजेर 48 मिनेटसम्मको समय शुभ समय रहनेछ। 7 बजेर 48 मिनेटदेखि 9 बजेर 8 मिनेटसम्मको समय रोग समय रहनेछ भने 9 बजेर 8 मिनेटदेखि 10 बजेर 28 मिनेटसम्मको समय उद्वेग समय रहनेछ भने 10 बजेर 28 मिनेटदेखि 11 बजेर 49 मिनेटसम्म चर समय रहनेछ र 11 बजेर 49 मिनेटदेखि 13 बजेर 9 मिनेटसम्मको समय लाभ समय रहनेछ भने 13 बजेर 9 मिनेटदेखि 14 बजेर 29 मिनेटसम्मको समय अमृत समय रहनेछ। त्यसै गरी जाउँ 14 बजेर 29 मिनेटदेखि 3 बजेर 49 मिनेटसम्मको समय काल समय रहनेछ भने 15 बजेर 49 मिनेटदेखि 17 बजेर 10 मिनेटसम्मको समय शुभ रहने देखाएको छ। अब जाउँ रात्रिको समय। तपाईँ देश विदेशबाट हामीलाई सुन्दै हुनुहुन्छ भने हजुरहरूको लागि कुन समय उपयुक्त हुन्छ र अनुपयुक्त कुन समय रहन्छ, यी समग्र कुराहरू मैले जानकारी दिइरहेको छु। तसर्थ यहाँहरूलाई रात्रिको समय जानकारी गरौँ। 17 बजेर 10 मिनेटदेखि 18 बजेर 49 मिनेटसम्मको समय रोग समय रहेको छ। त्यसैगरी 18 बजेर 49 मिनेटदेखि 20 बजेर 29 मिनेटसम्मको समय उद्वेग समय रहेको छ भने 20 बजेर 29 मिनेटदेखि 22 बजेर 9 मिनेटसम्मको समय चर समय रहेको छ। यसलाई मध्यम शुभ समयको रूपमा पनि लिएर काम गर्न सकिन्छ। त्यसैगरी 22 बजेर 9 मिनेटदेखि 23 बजेर 49 मिनेटसम्मको समय लाभ समय रहनेछ भने 23 बजेर 49 मिनेटदेखि 1 बजेर 29 मिनेटसम्मको समय अमृत समय रहनेछ। 1 बजेर 29 मिनेटदेखि 3 बजेर 9 मिनेटसम्मको समय काल समय रहनेछ भने 3 बजेर 9 मिनेटदेखि 4 बजेर 49 मिनेटसम्मको समय शुभ समय रहनेछ। 4 बजेर 49 मिनेटदेखि 6 बजेर 29 मिनेटसम्मको समय भने रोग समय रहने देखाएको छ। यसरी विचार गर्दा आजको लागि सबैभन्दा उत्कृष्ट शुभ समय रहेको छ 11 बजेर 49 मिनेटदेखि 2 बजेर 29 मिनेटसम्मको समय आजको सबैभन्दा राम्रो, सबैभन्दा उत्तम समयको रूपमा देखाएको छ। त्यसै गरी जाउँ आजको सबैभन्दा खराब समयको रूपमा 2 बजेर 29 मिनेटदेखि 3 बजेर 49 मिनेटसम्मको समय काल समयको रूपमा रहनेछ भने रात्रिको समयमा सबैभन्दा राम्रो 22 बजेर 9 मिनेटदेखि 1 बजेर 29 मिनेटसम्मको समय लाभ र अमृत समय रहेको छ। त्यसै गरी यो लाभ र अमृत समयमा शुभ कर्महरू यहाँहरूले गर्नु हुँदैछ अथवा गर्न लाग्नु भएको छ भने अत्यन्त शुभ फल हजुरहरूलाई प्रदान गर्नेछ। तसर्थ अब रातिको सबैभन्दा अशुभ समयको जानकारी गराउँ। 1:29 देखि 3:09 सम्मको समय काल समय रहनेछ। यो समयमा गरिएको कामहरूबाट त्यति लाभ नहुन सक्छ। तसर्थ यो काल समयलाई भनौँ न हटाएर अन्य समयहरूमा शुभ कर्महरू हजुरले गर्न सक्नुहुनेछ। अब जाउँ विशेष गरी राशिफलतर्फ। आजको राशिफल के कस्तो हुनेछ? आज लगभग गोचर परिवर्तन भएको छ। हिजोसम्म चन्द्रमा तुला राशिमा हुनुहुन्थ्यो भने आजबाट वृश्चिक राशिमा प्रवेश गर्नुभएको छ र वृश्चिक राशिमा प्रवेश गर्नुभएका चन्द्रमाले कुन कुन राशिलाई शुभ फल प्रदान गर्नुहुन्छ र कुन कुन राशिलाई अशुभ फल प्रदान गर्नुहुन्छ, आउनुहोस् जानकारी लिउँ। विशेष गरी आजको लागि चन्द्रमा त्यति राम्रो खालको चन्द्रमा हुनुहुन्न, तैपनि चन्द्रमाको गोचर अनुसार सम्मुख चन्द्रमा पारेर यात्रा गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि विशेष गरी आज उत्तरतर्फको यात्रा शुभ रहनेछ। तर पनि वाद विवाद र झमेलामा पर्ने चाहिँ सम्भावना हुन्छ। रातो चन्द्रमा भएको कारणले गर्दा यसप्रति विचार पुर्याएर मात्र अगाडि बढ्दा राम्रो हुने देखिन्छ। विशेष गरी साहित्यको विषयमा हेर्दा पूर्वतर्फको यात्राको लागि पनि मध्यम समय हो, तर विशेष नग्गै नहुनुपर्ने जनहरूका लागि भने यो समय ठिकै हो, तर जानै अत्यावश्यक र केही ठुलै कामहरू बनाउनु पर्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ आजको समय त्यति अनुकूल देखिँदैन। यो कुरा हजुरहरूमा आज मैले जानकारी गराएँ र विशेष गरी अझ यहाँ जानकारी हेर्दैछु हजुरहरूलाई अझ सहज होस् भन्नका लागि यहाँ केही कुराहरू विशेष गरी पात्रोबाट पनि जानकारी दिन पाएँ भने सजिलो हुन्छ। र विशेष गरी आजको चन्द्रमा भनेको लगभग राता चन्द्रमा हुने भए झगडा हुने सम्भावना प्रबल रहन्छ। यात्रा गर्दा काहीँ केही जाँदा ओर्दा र सम्मुख चन्द्रमा पारेर कसैले यात्रा गर्न चाहनुहुन्छ भने राम्रो छ। र आज यात्रा गर्नै नहुने दिशा दक्षिण दिशा रहेको छ, किनभने चन्द्रमालाई पछाडिपट्टि पारेर गरियो यात्रा भने त्यसबाट मृत्युजन्य फल अथवा दुःख कष्ट तनाव प्राप्त हुने भएको कारणले गर्दा दक्षिण दिशाको साइड गरेर कसैले पनि यात्रा नगर्नु हुन अनुरोध गर्दै आउनुहोस् अब राशिफलतर्फ प्रवेश गरौँ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको नामाक्षर म वाचन गर्छु। चु चे चो ला ली लु ले लो अबाट तपाईँको नाम उठ्छ भने तपाईँको राशि मेष राशि हुन्छ। र मेष राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ भन्दा बाध्यतामा अल्मलिनु पर्ने समय रहेको छ। मनमा खिन्नता प्राप्त हुनेछ। आश्वासन बाँड्नेहरूले झुकाउन सक्नेछन् अथवा अल्मल्याउन सक्नेछन् र अरूका काममा धेरै समय खर्च गर्नुपर्ने जस्ता परिस्थितिहरू देखा पर्न सक्नेछन् भने न्यून उपलब्धिमा समेत चित्त बुझाएर सन्तुष्टि रहनुपर्ने देखाएको छ। त्यसैगरी नयाँ काममा हात हाल्न केही समय पर्खनुपर्ने देखाएको छ। त्यसैगरी पहिलाको कमाइबाट जति धन सम्पत्तिहरू वृद्धि भएका छन् ती पनि नोक्सान हुन सक्ने भएकाले त्यसप्रति सजग र सचेत रहनु तपाईँका लागि लाभ रहने देखाएको छ। त्यसैगरी पहिलेदेखि गरिरहनु भएको व्यापार व्यवसायमा भने मध्यम शुभ फल तपाईँलाई प्राप्त भइ नै रहने देखाएको छ। र त्यसैगरी पहिलेको कर्महरूलाई निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। स्वास्थ्यमा अलि कमजोरीको अनुभूति हुन सक्छ, यसप्रति ख्याल विचार पुर्याएर अगाडि बढ्नुभयो भने मेष राशिका लागि समेत आजको दिन शुभ रहने देखाएको छ। अब जाउँ वृष राशि। वृष राशि हुनेहरूको विशेष गरी नामाक्षर वाचन गरेर म सुनाउँछु हजुरलाई। इ उ ए ओ बा बी बु बे बो बाट तपाईँको नाम उठ्छ भने तपाईँको राशि विशेष गरी वृष राशि पर्दछ। त्यसैगरी वृष राशि हुनेहरूका लागि आजको दिन अत्यन्त शुभ रहेको देखाएको छ। प्रियजनसँगको भेटघाटले दिन रमाइलो हुनेछ। त्यसैगरी नयाँ ज्ञान सिक्ने मौका समेत तपाईँलाई, अवसर समेत तपाईँलाई प्राप्त हुनेछ। व्यापार व्यवसायबाट समेत तपाईँले विशेष लाभ लिन सक्नुहुने समय रहेको छ। व्यावसायिक कामले यात्राको अवसर दिलाउन सक्छ र विभिन्न स्थानको परिभ्रमण र भ्रमणको सम्भावना पनि तपाईँलाई देखाएको छ। दाम्पत्य जीवनमा रमाइलो रहनेछ। दाम्पत्य जीवन सुखद हुने सङ्केत गरेको छ ग्रह गोचरले र आम्दानी प्रशस्तै बढेर जाने समय रहेको छ। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। सोच्नु भएको आँट्नु भएको कार्यमा सफलता मिल्नेछ। आतिथ्यपूर्ण सम्मान समेत तपाईँले प्राप्त गर्नुहुनेछ। मेहनतले जीवनशैलीमा समेत परिवर्तन ल्याउनेछ। तसर्थ वृष राशिका लागि आजको दिन अत्यन्त शुभ रहेको देखाएको छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि क का कि कु घ ङ छ के को हबाट तपाईँको नाम उठ्छ भने तपाईँको राशि मिथुन हुन्छ र मिथुन राशि हुनेहरूका लागि आजको दिन अलि सचेत रहनुपर्ने देखाएको छ। चुनौती अगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि परेर भाग्नेछन्। कर्मयोगले भविष्यको बाटो समातेर अगाडि बढाउनेछ। तपाईँलाई मेहनतले काममा पनि सफलता नै दिलाउने समय रहेको छ। समस्याहरू पन्छाएर अधिकार स्थापित गर्नुपर्ने देखाएको छ। दिगो फाइदा हुने काममा जग बसाउने समय समेत रहेको छ। रोग तथा शत्रुमाथि विजय प्राप्त हुनेछ भने प्रतिस्पर्धाको दौडमा तपाईले जित हासिल गर्न सक्नुहुने समय रहेको छ। यसरी हेर्दा मिथुन राशिका लागि समेत आजको दिन शुभ रहने देखाएको छ। त्यसैगरी कर्कट राशितर्फ प्रवेश गरौँ। हजुरहरू नआत्तिनुहोला, पालैसँग क्रमैसँग सम्पूर्ण राशिफलको गोचरीय दृष्टिबाट के कस्तो प्राप्त हुनेछ म जानकारी गराउँदैछु। तसर्थ अहिले हामी कर्कट राशिमा प्रवेश गरेका छौँ र हि who हे हो डा डी do day डोबाट तपाईको नाम उठ्छ भने तपाईको राशि कर्कट हुन्छ। र कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त केही ढिला र केही विलम्ब हुने जस्तो देखाएको छ। तसर्थ परिस्थिति सोचे जस्तो नहुनाले लक्ष्य प्राप्तिमा विलम्ब हुनेछ। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिला सुस्ती देखा पर्नेछ भने प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोर्याउनु पर्ने, कामलाई पुनः बारम्बार गर्नुपर्ने जस्ता अशुभ फल प्राप्त हुन सक्छ। यसप्रति ध्यान दिएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। सङ्घर्षले कर्मयोग अगाडि बढाउन सक्नुहुनेछ। अध्ययनमा धेरै समय जुट्न नसकिए तापनि मेहनतका साथ अगाडि बढ्नुभयो भने छोटो समयले पनि तपाईलाई सफलता दिलाउने देखाएको छ। सङ्घर्षले कर्मयोग अगाडि बढाएर मात्र तपाईको कर्म र तपाईको कामको प्रशंसा प्राप्त गर्न सक्नुहुने समय देखाएको छ। महत्त्वाकांक्षी योजनाहरू गोप्य राखेर अगाडि बढ्नु तपाईका लागि लाभदायी रहनेछ। त्यसैगरी परिस्थितिले स्वतन्त्रतामा समेत बाधा पुर्याउन सक्छ। यसप्रति अनुकूल हुने विचार र व्यवहार गरेर मात्र अगाडि बढ्नुहोला। जसलाई पाए त्यसलाई आफ्ना गोप्य महत्त्वपूर्ण योजनाहरू नसुनाउनु। आजको लागि तपाईको दिन शुभ रहने संकेत देखाएको छ। जसलाई काम हुँदैछ भनेर जानकारी गराउनुहुन्छ उनीहरू नै शत्रु बनेर बाधा बन्न सक्छन्। यसप्रति ख्याल र विचार पुर्याएर मनन गरेर अगाडि बढ्नुभयो भने कर्कट राशिका लागि समेत आजको दिन शुभ फलदायक बन्ने देखाएको छ। अब जाउँ त्यसै गरी सिंह राशिमा र सिंह राशि हुनेहरूको नामाक्षर मा मी मु मे मो टा टी टु टेबाट तपाईको नाम उठ्छ भने तपाईको राशि सिंह हुन्छ। र सिंह राशि हुनेहरूका लागि आजको दिन कस्तो रहनेछ त? अरूको मार्गदर्शन अनुचित लाग्नेछ। कुनै कमजोरको विकल्प अगाल्नाले हैन अवसरहरू गुम्न सक्छ भनेको आफूभन्दा कम व्यक्तिहरूको, कम मेहनत गर्ने, कम परिश्रम गर्ने यस्ता व्यक्तिहरूको भनौँ न सङ्गत गर्नाले चाहिँ तपाईका ठुला अवसरहरू गुम्न सक्छन्। यसप्रति विचार पुर्याउनु राम्रो हुनेछ। सानो कमजोरीले बाधा पुर्याउन सक्छ भने तत्कालको फाइदा हेर्दा पछिलाई घाटा नोक्सानी समेत बेहोर्नु पर्ने देखाएको छ। बेसुरमा दिएको वचनले समस्या निम्त्याउने र झैझमेला समेत ल्याउन सक्छ। विशेष योजनाहरू सार्वजनिक नगर्नु नै तपाईका लागि समेत आज उचित हुने देखिन्छ। पछिका लागि जोहो गर्नुपर्ने समय रहेको छ भने व्यापार लगायत आर्थिक काममा मन्दी आउन सक्छ। यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो र सदा निरन्तर गरिरहेको व्यापार व्यवसायमा भने राम्रै देखाएको छ। यसरी हेर्दा यी र यस्तै कुराहरूमा विचार पुर्याएर अगाडि बढ्नुभयो भने सिंह राशिका लागि समेत आजको दिन शुभ रहने देखाएको छ। अब जाउँ कन्या राशितर्फ। टो प पी पु स न ठ पे पो बाट तपाईको नाम उठ्छ भने तपाईको राशि कन्या हुन्छ। तसर्थ पुरुषार्थीले काम, नाम र दाम इनाम समेत दिलाउन सक्छ। उद्योग र व्यापार व्यवसायमा मनज्ञ फाइदा प्राप्त गर्ने समय रहेको छ। शत्रुहरू परास्त हुनेछन् भने प्रतिस्पर्धीहरू हटेर जानेछन्। अग्रज तथा सहयोगीहरू जुट्नाले सहयोगहरू अग्रजहरूबाट सहयोग जुट्नाले तपाईले सोचेको लाभ लिन सक्नुहुनेछ। गरिएका कर्मको उचित प्रतिफल तपाईलाई प्राप्त हुनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउनेछ। आशा मारेको नतिजा समेत तपाईको पक्षमा आउने सम्भावना रहेको दिन आजको दिन शुभ रहेको छ। तसर्थ कन्या राशिहरूले यी र यस्तै कुरालाई ध्यान दिएर अगाडि बढ्नु आजका लागि राम्रो हुनेछ। त्यसैगरी जाउँ तुला राशि अन्तर्गत र रि रु रे रो ता ती तु तेबाट तपाईको नाम उठ्छ भने तपाईको राशि तुला हुन्छ। अघि सोध्दै हुनुहुन्छ। तसर्थ हामीलाई यो लाइभको कार्यक्रम देश विदेश र विभिन्न स्थानहरूबाट हजुरहरूले हेरिरहनु भएको छ। अहिले हाम्रो यो लाइभ कार्यक्रम PSTV Nepal channel मार्फत युट्युबबाट प्रसारण भइरहेको छ। त्यसैगरी हाम्रो टिकटक एस्ट्रोलोजर पुरुषोत्तम नामक टिकटक आइडीबाट समेत यो लाइभ भइरहेको छ र त्यसैगरी फेसबुक र हाम्रा ग्रुपहरू मार्फत पनि हामी प्रत्यक्ष रूपमा हजुरहरूका माझमा प्रसारण भइरहेका छौँ। तसर्थ यहाँहरू जहाँबाट, जुन स्थानबाट, जुन आइडीबाट सुन्दै हुनुहुन्छ सबैलाई मेरो राधेश्याम भन्न चाहे र आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ।
काम रोकिनाले रकम हातलागी नहुन सक्छ। उद्योग र व्यापार व्यवसायमा अलिकति कम फाइदा हुनेछ। त्यसैगरी समयमा सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउन सक्नेछन्। त्यसप्रति अत्यन्त सजग र सचेत रहेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। पुरानो समस्याले सञ्चित रकम खर्च गराउन सक्छ। चल अचल धनको उद्योगबाट आंशिक फाइदा उठाउन सकिनेछ। वाद विवादको समय रहेको छ। विचारलाई तौलेर व्यक्त गर्नु मात्र राम्रो र शुभ हुने देखिन्छ। तसर्थ तपाईँ काहीँ केही कतै शुभ कर्महरूको थालनी गर्दै हुनुहुन्छ भने यसप्रति धेरै विचार पुर्याउनुहोला, सजग रहनुहोला र सचेत रहेर मात्र कार्यलाई अगाडि बढाउनुहोला। तपाईँको विदेशसँग सम्बन्धित कार्य छ भने आजको दिन शुभ फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। देश विदेशसँग सम्बन्धित कुराहरूबाट भने लाभ नै रहने देखाएको छ। किनभने वृश्चिक राशिमा रहेको चन्द्रमा तुलाबाट गन्दै जाँदा वृश्चिक बाह्रौं पर्ने भएकोले विदेशको भावबाट विदेशबाट आउनुपर्ने धन सम्पत्ति अर्थ लाभ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बाह्य स्थानबाट आउने कुराहरूबाट लाभै छ। तपाईँ टुरिज्म सेक्टर अथवा यस्तै यस्तै सेक्टरहरूमा हुनुहुन्छ, जस्तो विदेशसँग टच भएका सेक्टरमा भने तपाईँका लागि आजको दिन शुभ रहनेछ। यात्रा र परिभ्रमण गर्दा भने अलि विचार पुर्याउनु लाभदायी रहने देखाएको छ। यसरी हेर्दा तुला राशिका लागि समेत आजको दिन मध्यम सामान्य शुभ फलदायक रहने देखाएको छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुनेहरूको नाम अक्षर वाचन गरौँ। तो ना नि नु ने नो या इ युबाट तपाईँको नाम उठ्छ भने तपाईँको राशि वृश्चिक हुन्छ। वृश्चिक राशि हुनेहरूका लागि आज आद्यस चन्द्र श्रियम कुर्यात भन्छ। शिरमा रहेको चन्द्रमाले शुभ फल प्रदान गर्नुका साथै मन भने अलि चञ्चल रहन सक्छ। तसर्थ चञ्चल मनलाई आफ्नो नियन्त्रणमा राखेर अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। समयमा सजग नहुँदा महत्त्वाकांक्षी योजनाहरू समेत बिग्रिन सक्छन्। व्यवहारमा केही चुनौती देखा पर्नेछन् भने अप्ठ्यारो परिस्थिति पनि सामना गर्नुपर्ला र आफ्नो क्षेत्रमा अरूले अधिकार जमाउन सक्छन्। भेटघाटमा अल्मलिनाले चिताएका काममा बाधा उत्पन्न हुन सक्छ। तापनि मेहनत गर्दा पछिका लागि केही काम गर्न सकिने, स्वास्थ्यका लागि खानपानमा सजग रहनुपर्ने र मिष्टान्न भोजन आदि प्राप्त हुने समय रहेको छ। आफन्त परिवारजनसँग समेत भेट हुने समय रहेको छ। बिछोडिनुभएका जनहरूसँग विशेष गरी आज भेट हुने समयको रूपमा रहेको छ। आकस्मिक मित्रहरूसँग पनि नसोचेका मित्रहरूसँग समेत भेट हुने समय रहेको छ। लग्नमा रहेको चन्द्रमा अत्यन्त शुभ फलदायक बन्नेछ, तर मनलाई भने चञ्चल बनाउने हुँदा यसप्रति ध्यान विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि राम्रो हुने समय रहेको देखाएको छ। अब जाउँ ढिला नगरिकन धनुराशितर्फ। धनुराशिको नाम अक्षर ए यो भ भी अनि भू ध फा ढ भेबाट तपाईको नाम उठ्छ भने तपाईको राशि धनु हुन्छ। र धनुराशिका लागि आजको समय खर्चिलो काम गर्नुपर्ने, अर्थ अभाव देखा पर्ने जस्ता अशुभ फलहरू दिने संकेत देखाएको छ। परिश्रम परे पनि कम प्रतिफलले चित्त बुझाउनु पर्ने समय रहनेछ भने लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने समय समेत रहेको छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। आम्दानी भए पनि खर्च बढ्नाले समस्या पर्नेछ। प्रयत्न गर्दा सरसापट भने पाइनेछ। लामो यात्रा गर्ने अवसर जुट्नेछ भने पछि फाइदा हुने काम पनि प्रारम्भ हुन सक्नेछ। तसर्थ आफूले काम गर्दा कर्म गर्दा मेहनत अनुसार फल प्रतिफल के हुन्छ सबै कुरा लाभ हानि विचार गरेर मात्र कर्म गर्न तपाईलाई विशेष आजको राशिफलले संकेत गरेको छ। नत्र भने आफूले मेहनत गर्नुहुन्छ, अर्कोले फल खाइदिन्छ भने जस्तो अशुभ फल दिन सक्छ। यसप्रति ध्यान विचार पुर्याएर अगाडि बढ्नु लाभदायी बन्ने देखाएको छ। अब जाउँ ढिला नगरिकन मकर राशितर्फ। भो ज जी खी खु खे खो गा गी बाट तपाईँको नाम उठ्छ भने तपाईँको राशि मकर राशि हुन्छ र मकर राशि हुनेहरूका लागि आजको दिन राम्रो रहने देखाएको छ। त्यसैगरी मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। तारिफयोग्य काम गर्दै मनज्ञ धन आर्जन गर्न सकिनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। धेरै लगानीबाट प्रशस्त नाफा हुने सम्भावना समेत रहेको छ। स्थायी भन्दा अस्थायी पेसाबाट बढी फाइदा होला। नयाँ काम गर्न समयले साथ दिनेछ। विभिन्न भौतिक साधन जुट्नाले पहिलेको सफलताले पनि थप अवसर दिलाउन सक्छ। यसरी विचार गर्दा तपाईँका लागि आजको दिन अत्यन्त शुभ फलदायक, अत्यन्त भनौँ न सत्कर्ममा प्रेरित गर्ने खालको छ। तसर्थ तपाईँको मान सम्मान सबै कुरा बढेर जाने समयको रूपमा रहेको देखाएको छ। अब जाउँ यसै गरी कुम्भ राशितर्फ। कुम्भ राशि हुनेहरूका नाम अक्षर वाचन गरौँ। गु गे गो सा सी सु से सो the बाट तपाईको नाम उठ्छ भने तपाईको राशि कुम्भ हुन्छ। तसर्थ विभिन्न अवसरहरू प्राप्त भए पनि प्रतिष्ठा जोगाउन सजग र सचेत रहनुपर्ने समय रहेको छ। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्च गर्नुपर्ने समय देखाएको छ। आँटेको काममा अरूको मुख ताक्ने बानीले पछि पार्नेछ भने श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नेछ। अरूको कर कापमा काम गर्न बाध्य भइने समय रहेको छ। त्यसैगरी पछिका लागि केही वस्तु त्याग गर्नुपर्ने स्थिति समेत आउन सक्छ। यसप्रति ध्यान विचार पुर्याएर अगाडि बढ्नुभयो भने कुम्भ राशिका लागि समेत आजको दिन मध्यम शुभ फलदायक रहने देखाएको छ। र हामी विभिन्न सामाजिक सञ्जाल मार्फत लाइभ मार्फत हजुरहरूमा जोडिँदै आएका छौँ। आज धेरै समय बितेर गएको छ। हिजो धेरैजनाले हामीलाई लाइक समेत गर्नुभएको थियो। हिजो 4000 प्लस लाइक हामीले प्राप्त गरेका थियौँ। आज 800 लाइक प्राप्त गर्दैछौँ। धेरैजनाले माया गर्दै हुनुहुन्छ। हिजो 600 जना हामीसँग जोडिनु भएको थियो भने आज लगभग अहिले पछि अन्तिममा थाहा हुन्छ, अहिले जोड्दै हुनुहुन्छ। अहिले तत्काल रहनुभएको जम्मा जम्मी हामीसँग सबै च्यानल मार्फत हेर्दा 50-60 जना हुनुहुन्छ। युट्युब च्यानल मार्फत, त्यसै गरी टिकटक र अन्य आइडीहरू फेसबुक मार्फत सबै गर्दा लगभग 50-60 जना प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। उहाँहरू सबैलाई विशेष धन्यवाद दिँदै आउनुहोस् अब मीन राशितर्फ प्रवेश गरौँ। मीन राशि हुनेहरूका लागि आजको दिन कस्तो रहला र कुन अक्षरबाट नाम उठ्नेको मीन राशि हुन्छ? दि दु थ झ य दे दो च चि बाट तपाईको नाम उठ्छ भने तपाईको राशि मीन पर्दछ। परिबन्धले अप्ठ्यारो परिस्थिति निम्ताउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत गर्नुपर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ भने पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन अलिकति केही समय खर्च गर्नुपर्ने देखिएको छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने छन् भने धेरै समय अरूका लागि जुट्नुपर्ने, अरूका लागि मेहनत गरिदिनुपर्ने खालको समय रहेको देखाएको छ। त्यसैगरी श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। तसर्थ आफूले काम गर्दा, अरूको काम गर्दा अथवा आफ्नै काम गर्दा समेत विचार पुर्याउनुहोला। कसैले अराएको कामहरू गर्दा त अत्यन्त सजग र सचेत रहेर गर्नु तपाईँका लागि राम्रो हुनेछ। त्यसपछि गएर अलि सोचेर विचार पुर्याएर मनन गरेर गर्नु नै सबैभन्दा लाभदायी रहने जानकारी हजुरहरूमाझ प्रस्तुत गरेँ। र आजको राशिफलले जे जस्तो कुराहरू वर्णन गरे तापनि यहाँले सोच्नु भए अनुरूप आजको दिन रहोस् भन्ने यो विशेष शुभकामना हजुरहरूलाई प्रदान गरेँ। र मेरो पनि अत्यन्त व्यस्तता छ। आज अफिसमा हाम्रो धेरै कार्यक्रमहरू छ। औँसी पनि परेको कारणले गर्दा भगवान पितृहरूको नाममा केही पूजा गर्न भनेर आउनुभएका जनहरू हुनुहुन्छ। उहाँहरू अस्ति नैदेखि बुक गर्नुभएको छ। तसर्थ उहाँहरूको लागि पनि विशेष समय छुट्याउनु पर्ने भएको कारणले गर्दा आउनुहोस्, सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै भोलेनाथ पशुपतिनाथसँग एउटा हामी सधैँ वाचन गरिरहेको मन्त्र छ, त्यो वाचन गरौँ। त्यसपछि अनि हामी बिदा हुन्छौँ। हस्त नमस्कार, नारायण भन्दै ल अब सुरु गरौँ भगवान शिवको आराधना। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। सबैको होस् कल्याण, सबै होउन् सदा सुखी, सबै निरोगी भइराखुन् नहुन् दुखी यहाँ जन। त्यसैगरी यहाँहरूको सबैको जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको विशेष शुभकामना र अष्टचिरञ्जीवी भगवान दाहिना रहनुहोस् र उहाँहरूको अकाल मृत्यु आदि सम्पूर्ण दुष्प्रभावहरू हटेर जाउन् भन्ने भगवानसँग प्रार्थना गर्दै जसको आज विशेष दिन छ उहाँहरूलाई स्पेसल।